सबैलाई नमस्कार, जय गोर्खा। र आज हाम्रो गोर्खा भाषा आयोग गठन समितिको केन्द्रीय कार्यकारिणी सदस्यको बैठक थियो र आज यो बैठकमा हाम्रो जुन चाहिँ संस्था छ त्यसलाई 1860मा रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ यसको नाम चाहिँ गोर्खा भाषा सांस्कृतिक प्रतिष्ठान भन्दाखेरि गोर्खा भाषा कल्चरल फाउन्डेसनको रूपमा चाहिँ यसलाई रेजिस्ट्रेसन भएको सम्पूर्ण जानकारी सम्पूर्ण सदस्यहरू र सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र यो जुन चाहिँ गोर्खा भाषा भन्ने कुरो छ र यो गोर्खा भाषालाई एउटा प्रवर्धन गर्ने, यसको सम्वर्धना गर्ने जुन चाहिँ उद्देश्य लिएर र किनभने गोर्खा जाति भएपछि गोर्खा भाषा पनि गोर्खा जातिको भाषा चाहिँ गोर्खै भाषा हुनुपर्छ। र किनभनेदेखि जातीय चिनारी र भाषिक चिनारी चाहिँ एउटै हुनुपर्छ। जस्तो मराठीको मराठी जाति मराठी भाषा, बङ्गालीको बङ्गाली भाषा बङ्गाली जाति, त्यसरी नै बिहारीको बिहारी भाषा बिहारी जाति, यसरी सिखको सिख भाषा उनीहरूको सिख जाति। त्यसले गर्दा भाषिक परिचय र चिनारी र जातीय चिनारी चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ गोर्खा भाषा कल्चरल प्रतिष्ठानको चाहिँ एउटा मूल उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। र आजको कार्यकारिणी समितिमा हाम्रो संस्थाको प्रवक्ताको चयन भएको थिएन र यसको लागि चाहिँ हाम्रो भाइ हाम्रो अनिमेश मोथे भाइलाई आजदेखि हाम्रो संस्थाको प्रवक्ताको रूपमा पनि हामीले चयन गरेका छौँ। यसरी नै हाम्रो आजको सभामा हाम्रो केन्द्रीय कार्यकारिणी समितिका सचिव हाम्रो कल्पना राईज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। र आज जुन संस्थाले गर्न खोजेको कुरा चाहिँ के भनेदेखि हामी गोर्खा जाति, हाम्रो भाषा गोर्खा हो र यो चाहिँ ऐतिहासिक सत्यता, यो चाहिँ ऐतिहासिक यथार्थ, हाम्रो ऐतिहासिक पहिचानको आधारशिला हो। र किनभनेदेखि जब 1816मा गोर्खा साम्राज्य दुई भागमा विभाजन भयो, एउटा आजको पूर्वीय गोर्खा साम्राज्य जो आज नेपाल भनेर चिनिन्छ, अनि हामी भारतीय गोर्खाहरू हो। र गोर्खाहरूको त्यति बेला हाम्रो भाषा गोर्खा भाषा र हाम्रो संस्कृति गोर्खा संस्कृति, हाम्रो रहनसहन गोर्खा संस्कृति। र नेपाल देश भनेको चाहिँ 1923 सालमा निर्माण भएर त्यो एउटा अलग्गै आफ्नो राष्ट्रिय पहिचानको रूपमा चिनिएको हाम्रो गोर्खा संस्कृति, गोर्खा रहनसहनको एउटै थलो जस्तो भएको, त्यो एउटा सांस्कृतिक रूपमा हामी एक भए तापनि हाम्रो राष्ट्रियता रूपमा हामी गोर्खा हौँ अनि हाम्रो भाषा गोर्खा भाषा हो। र यसलाई चाहिँ हामीले एकदमै हाम्रो ऐतिहासिक रूपमा यदि हामीले यसलाई यो आधारलाई हामीले अगाडि बढ्न सकेनौँ भने हाम्रो ऐतिहासिक धरातल जुन ऐतिहासिक यथार्थ नै मेटिएर जाने भएको कारणले गोर्खा भाषा सांस्कृतिक संस्थानले अबको जति पनि कार्यहरू गर्छ त्यसमा चाहिँ गोर्खा जाति, हामी भारतीय राष्ट्रियता बोकेको जाति चाहिँ गोर्खा र भारतीय भयो, यता हाम्रो भाषा चाहिँ गोर्खा। र हामीले जहिले पनि लेख्दाखेरि हामी गोर्खा जाति, हाम्रो भाषा चाहिँ गोर्खा भाषा भनेर लेखिनुपर्ने, उल्लेख हुनुपर्ने र सरकारी तौरमा पनि यो त्यसरी नै गोर्खा जातिको भाषा चाहिँ गोर्खा भाषा नै भनेर भन्यो भनेदेखि हाम्रो जातीय पहिचान र भाषिक पहिचान एउटै भएको कारणले हामीले हाम्रो जातिको राजनीतिक भयो, सामाजिक भयो, सांस्कृतिक भयो, भाषिक आधारहरूलाई एउटै रूपमा निर्माण गर्दै जानु सकिने र आउँदो भविष्यमा हामीले एउटा विदेशीको लाञ्छना पनि सहन नपर्ने आजको मिटिङले आज हामीले निर्णय लिएको छौँ र यही आधारलाई लिएर हामी अगाडि बढ्ने भन्ने कुरो चाहिँ आजको मिटिङको मेन।
आजको मिटिङको मेन एजेन्डाहरू थियो र आज हामी सम्पूर्णलाई यही जानकारी गराउन अनुरोध गर्दछु। र यसरी नै आजको प्रवक्ताको रूपमा नियुक्त भन्नुभएको मनीष अनिमेश मोथेज्यूलाई एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
विशेष नमस्कार, म अविनाश मोथे। र जुन प्रकारले अहिले हजुरहरूले सुन्नुभयो है, र हामी कन्फ्युजन नहुने है, भाषामा हाम्रो ठाउँको आन्दोलन चलिरहेको छ गोर्खाल्यान्डको, र हामी जाति के हो भन्दाखेरि गोर्खा है, र भाषा चाहिँ हामीले नेपाली भनेर चिनाउने गरिरहेको छौँ। तर हिजोसम्म म पनि अब कन्फ्युजनमै थिएँ है। आज पनि हामीले धेरै मानिसहरूलाई हामीले यही आह्वान गरिरहेका छौँ कि गोर्खा भाषा हुनुपर्छ, गोर्खा भाषा चलाउनुपर्छ। हामीले बोलीमा पनि गोर्खा भाषा र जुन शैक्षिक संस्थानहरू छ, स्कुलहरू छ, कलेजेसहरू छ, त्यहाँ पनि नेपाली विषयवस्तु नराखेर गोर्खा विषयवस्तु राख्नुपर्छ भन्ने एउटा हाम्रो यहाँको हाम्रो संस्थानको है, हाम्रो प्रतिष्ठानको हाम्रो एउटा टेक हो। र यसलाई हामीले एउटा आन्दोलन गरेर है, आन्दोलन भन्नाले विध्वंस आन्दोलन होइन, तर एउटा शैक्षिक र बौद्धिक स्थितिमा गएर हामीले यसलाई अगाडि लाने हाम्रो एउटा प्रयत्न छ है, हाम्रो एउटा कोसिस छ। र यो चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। शिक्षाविदहरूले पनि यसलाई उहाँहरूले मनन चिन्तन गर्नुभएकै हो। तथापि यहाँनिर आज हामीमा जनमानसमा एउटा कन्फ्युजनहरू छ है। त्यो कन्फ्युजनहरूलाई चाहिँ हामीले एउटा क्लियरिफिकेसन्स दिन चाहन्छौँ कि हामी चाहिँ एउटा गोर्खा जाति हौँ र गोर्खा भाषा बोल्नुपर्छ भन्ने हामीले एउटा टेक राखेको छौँ। र भविष्यको दिनमा हामीले सम्पूर्ण ठाउँमा एउटा कार्यशालाहरू पनि गर्ने है, सबैलाई बुझाउने हाम्रो एउटा कोसिस रहन्छ। र जति पनि हेर्नुहुने दाजुभाइ दिदीबहिनी मेरा गोर्खा सन्तानहरू हुनुहुन्छ है, दार्जिलिङलाई मात्रै रिप्रेजेन्ट गरेर भारतवर्षमा छरिएर बस्नुभएको, देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही आह्वान छ कि आज उपरान्त है हामीले जुन संविधानले दिएको आर्टिकल 8 ले होइन हामीलाई जुन हामीलाई नेपाली भाषा अथवा गोर्खा भाषा भनेर दिएको थियो, तर आजदेखिको है हामीले गोर्खा भाषा भनेर चलाउनु एउटा हाम्रो आह्वान हजुरहरूलाई गर्दै म यति नै भन्न चाहन्छु। र विशेष गरेर म यस प्रतिष्ठानमा, म यस संस्थामा जोडिन पाउँदा र मलाई जुन प्रवक्ताको एउटा अहदामा राख्नुभएको छ र यथाशक्ति र म आफ्नो कर्तव्यलाई अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता जनाउँदै हजुरहरूदेखिको ओझेल हुन चाहन्छु। र दिदीले पनि है दुई शब्द राखिदिनुहुन्छ र सुनेर तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम कल्पना राई र म सबै यहाँ हाम्रो भारतवर्षभरि सरेको दिदीबहिनी दाजुभाइ हाम्रो गोर्खा सम्पूर्ण जातिलाई यही नै भन्न चाहन्छु। म पनि हिजोसम्म अन्धकारमा मतलब आँखामा जाली परिरहेको थियो, किन कसैले पनि यो चिज हामीले सिकाएन सानोबाट कि हामी गोर्खा हो, भारतीय गोर्खा हो। तर घरिघरि हामी बिचमा पब्लिकमा जाँदाखेरि त कहाँबाट आएको, के हो, के थरी हो भन्दाखेरि म नेपाली हो भन्ने गरिन्थ्यो। त्यसो गर्दाखेरि लान्छनहरू पनि भेटियो। मैले पर्सनली पनि त्यो चिज अनुभव गरेको छु। र जस्तै यहाँ हाम्रो संस्थाको प्रेसिडेन्टजी विशालज्यू र गौतमज्यूसँग भेट भएर उहाँहरूले मेरो आँखाको जाली चाहिँ निकालिदिनु भयो र त्यहाँबाट म पनि हो हामी जाति गोर्खा हो त भाषा पनि गोर्खै हुनुपर्छ भन्ने मलाई पनि अनुभव भयो। र यो चिज म आफ्नो छोराछोरीलाई नै सिकाएँ र उहाँहरूले नै आजदेखि नै जबदेखि मैले सिकाएँ यहाँबाट सिकेर गएर त उहाँले नै म गोर्खाली हो र एकदम प्राउडको साथमा भन्छौँ हामीहरू गोर्खाली हो। र सबै म दिदीबहिनी दाजुभाइहरूलाई पनि अनुरोध गर्दछु, समस्त भारतीय हाम्रो गोर्खा जाति गोर्खा र हाम्रो भाषा पनि गोर्खा नै हो, गोर्खा नै हो। हामीले नजानेर नेपाली भन्ने गर्छौँ, त्यसले लान्छन पाएको हो। र आइन्दाबाट हामी गोर्खा नै भनौँ। र जो पनि सेन्सस आउँदैछ, सेन्सस हाम्रो कास्ट सेन्सस आउँदैछ, त्यसमा हाम्रो जाति कास्ट भन्दाखेरि हामीले गोर्खा नै लेख्नुपर्छ, ताकि हाम्रो चिनारी गोर्खा छँदैछ। तर पनि हामीले त्यो चिजलाई चाहिँ अब सबैले जानु। म जस्तै नै अन्धकारमा आँखामा जाली परेको अरू पनि होला हाम्रो दिदीभाइ दाजुबहिनीहरूलाई, उहाँहरूलाई कन्फ्युज नहुनु भनेर म अनुरोध गर्न चाहन्छु। धेरै म बोल्दिनँ र सबैलाई यही अनुरोध छ, आह्वान छ कि तपाईँहरूको जात गोर्खा हो त भाषा पनि गोर्खा नै हो। कुनै पनि तपाईँहरूलाई कन्फ्युजन भयो भने यहाँ सम्पर्क गर्नु सक्नुहुन्छ। यति नै भन्दै धन्यवाद। जय गोर्खा।